गर्भ आइसकेको छ, अब के गर्ने भने 3 महिना भएको छैन भने बरका कुशका दुबाका जरा लिएर आएर थिच्ने, थिचेर भगवानको नाम नजाने ओम नमः शिवाय शिवाय नमः जेसुकै भन्ने। अनि श्रीमानले 3 महिनाभित्रमा श्रीमतीलाई 2 चम्चा छानेर दाहिने नाकबाट खुवाइदिए, छोरो ग्यारेन्टी। देब्रे नाकबाट खुवाइदिए, छोरी ग्यारेन्टी। यसलाई पुंसवन संस्कार भन्छन्। यो हाँस्ने कुरा होइन, बुझ्ने कुरा हो आमा। कोही मान्छेकै आकाशबाट आएको होइन, सबै उहीँबाट हो, होइन नि? बुझ्नुपर्छ। अब गर्भ आइसकेपछि 6 महिनाभित्र नलागेसम्म आमाको देब्रे कोखमा हान्दैन, दाहिने कोखमा। कललम त्वैकरात्रेण पञ्चरात्रेण बुदबुदम दशाएन तु करकन्धु पिसण्डम वा तत परम। पहिलो दिन गर्भ बच्चा च्याप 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 हुन्छ अरे, 5 दिनमा मह जस्तो हुन्छ अरे, 10 दिनमा बयरको दाना जत्रो भइहाल्छ। 1 महिनामा शरीर बन्छ, 2 महिनामा हात खुट्टा तयारी हुन्छन्, 3 महिनामा छोरी कि छोरो बल्ल चिनिन्छ, 4 महिना लगाएपछि, 5 महिना लगाएपछि, 6 महिना लगाएपछि बल्ल आमाको दाहिने कोखमा अलिअलि फ्याट्ट फ्याट्ट पर्छ भनेको छ यहाँ चाहिँ भागवतले। अब परेको छ कि छैन हजुरले जान्ने कुरा हो, आफूलाई हाने होइन। यहाँ चाहिँ त्यस्तो भन्छ। अनि 6 महिनाभित्रमा ती नारीले धेरै रुनी, ठुला रुखका मुनि जाने, ठुला नदीमा नुहाउने गर्नु हुँदैन प्यारे। यी नानीले, यी गर्भवती महिलाले जे खोजेकी छन् त्यो खान दिनुपर्छ। जे खोजेर फेरि जे पाए खोज्न हुँदैन, फेरि खिर खान खोज्न पर्यो, अमिलो अलि कम खानु पर्यो। अमिलो धेरै पिरो खायो भने बच्चालाई पोल्छ, छरपटिन्छ, त्यस्तो बताएको छ। 8 महिना भएपछि श्रीमान पनि मलाम जानु हुँदैन, ध्यान दिने। 8 महिना भएपछि श्रीमान पनि मलाम जानु भएन, जहाजका नजिकै जानु भएन, ठुल्ठुला ट्र्याक्टरमा मोटरसाइकलमा चढ्नु भएन। दिव्य एकान्तमा अथवा भगवानका धाममा भगवानको कीर्तन र पूजा गरेर त्यसिमको गर्भलाई खुसी बनाउनु पर्छ। गर्भ बोकेकी नारीले सिरियल र भिडियो पनि हेर्न हुँदैन मोबाइलका धेरै, त्यो जन्मने बित्तिकै घोच्ने जन्मन्छ फेरि, नि। ए यता दुध बसालो, उसले घोच्न भ्याएकी छैन, घोचेको घोच्याइ के आयो यस्तो खालको हजुरको, के हो त्यसको नाम? हाम्रा पाला यस्तो केही थिएन हजुरको। अजालका घोचेका घोचै छन्, दुध उम्ल्यो उसले घोच्न भ्याएकी छैन, रोटी डढेर खरानी पर्यो उसले घोच्न भ्याउँदिने, खाने बेला भयो घोचेकी घोचे, के हो त्यस्तो खालको। त्यस्तो धेरै भयो भने छोराछोरी जन्मँदै त्यस्तै जन्मन्छन्। हिजो प्रहलादको कथा आएको थियो, त्यहाँ चाहिँ गुरुले मैले पढाए पनि छैन, पढेको देखिया पनि छैन, यसले पेटैमा बढी पढाउ आएको जस्तो छ गुरु, किन भनेको थिए? यो कुरा बुझ्नुपर्छ। न मत् प्रणीतं न परप्रणीता सुतो वदन्ते सस्तवेन्द्र शत्रो नैसर्गिकीयं मतिरस्य राजन् नियच्छु मन्यो कदास्म माना। तिम्रो छोरो बढी पढाउ आएछ भुँडीमै भनेर भन्दाखेरि यहाँ भुँडीमा पढेको कारण के हो भन्दा यहाँ दुईटा कारण छन्। अलि माइक बढाउ बाबु, अलिकति गाह्रो भयो। एउटा कारण के भयो भने हिरण्यकश्यपले शालिग्राम पूजा गर्न दिँदै दिन्थेन, एकदम ध्यान दिने आमा। उनकी पत्नीले गर्भ लिने दिनमा बिहानै उसको त्यो हिरण्यकश्यपु मर्निङ वाक निस्केको रहेछ। त्यो मर्निङ वाक निस्केका बेलामा एउटा बिहानै त्रिवेणी नुहाएर एउटा साधु आइसकेछन् कमण्डलुमा शालिग्राम पिँधमा हालेर जल लिएर आएर। उसले पूजापाठ गरेको देख्नै सक्दैन थियो नारायणको शालिग्रामको। अनि ती जोगीलाई देखेर, साधुलाई देखेर, ए कहाँबाट?
थर्कायो, हजुर त्रिवेणी नुहाएर आएको, यो कमण्डलुमा के छ? शालिग्राम र जल छ भन्न भएछन्। त्यस भए ले तेरो जल भनेर घोड्काइदिएको थियो। घट्टा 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 खाँदा सानो परेको शालिग्राम पनि क्वाट्टै निल्दिएछ। निलेपछि त्यही राति गएर गर्भ बोकेको हुनाले नारायणलाई शत्रु मान्ने दुष्टको छोरो नारायणको परम भक्त जन्मनु भयो। ध्यान दिने, यो एउटा कथा। अर्को कथा यही मध्येमा नारायण जन्मनु, नारायणलाई शत्रु मान्ने बाउ चाहिनेले नारायणकै भक्त कसरी जन्मे प्रहलाद भन्ने प्रसङ्गमा यो हिरण्यकश्यपु जप गर्न निस्केको रहेछ। एक दिन उसकी श्रीमतीले खुब सजाई धजाई टिका राता हातमा अबिर केसरी दुबु दही खुवाएर पठाइछन्। त्यो जङ्गलमा जाँदा बाटामा साधुको आश्रमबाट गएछ। साधुको आश्रमबाट जाँदाखेरि दुईटा सुँगा पालेका रहेछन् साधुका आश्रममा। ती सुँगाले नारायण नारायण भन्दैछन् मान्छे देख्ने बित्तिकै। हिरण्यकश्यपुले सोचेछ, लौ म शत्रु भनेर हिँडेको नारायणको उसैको नाम सुने, सायद परेन सायद बिग्रो, फर्किन्छु भनेर घर आएछ। किन भन्दा नारायण नारायण नाम सुनियो, शत्रुको नाम सुनेपछि सायद बिग्रो। घर आएर श्रीमतीले सोधिछन् कयादुले, हे महाराज किन फर्किनु भयो भन्दा सुगाले नारायण नारायण भन्यो। भनेपछि आज मेरा स्वामीले नारायण भगवानलाई शत्रु सम्झन्छन्, तर यही मौका पारेर आज मैले 108 चोटि जप गराउँछु मेरो स्वामीलाई नारायणको भन्ठानेर। चामल केलाउने बेलामा सोधिछन्, हे स्वामी हजुरलाई सायद बिगार्ती नि सुगाले के भन्यो रे भन्दा नारायण नारायण दुईचोटि भयो। फेरि भात पकाउने बेला सोधिछन्, हे स्वामी त्यो दुष्टले के भन्यो सुगाले? नारायण नारायण चारचोटि भयो। फेरि खाने बेला सोधिछन्, होइन यो सुगाले के भन्यो रे स्वामी? नारायण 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 नारायण, अब आठचोटि भयो। गर्दा गर्दै सुत्ने बेलासम्म 108 चोटि जपाइछन्। 108 चोटि नारायणको जप गरेर गर्भ बोकेको हुनाले प्रहलाद नाम जन्मनु भयो, नारायणको परम भक्त जन्मनु भयो। त्यसकारण गर्भ लिने र दिने बेलामा बहुत होसियारी हुनु। जन्मिसकेको बच्चा आमाले मह र घिउ मुखमा चटाइदिनु अनि दुध चुसाउनु। नाल काटेपछि नकाट्दासम्म सुतक लाग्दैन भनेको छ। नाल काटेपछि बल्ल सुतक लाग्छ। अनि यो बेलामा तीर्थ गरिदिनु, मतलब दान गरिदिनु, मैले यति दान गरिदिन्छु बच्चाका नाममा भनेर भन्नु। अनि त्यसपछि जान्ने गुरुजीहरू हुनुहुन्छ भने जन्मेकै दिन बच्चालाई कानमा उसको नाम नक्षत्र अनुसारको फुकिदिनु भनेको छ। नजाने केही छैन। 6 दिनका दिनमा अरू केही नजाने पनि सुत्केरी आम्दामा भए पनि घरमा एउटा काँसको थाली लिनु, चरेसको थाली लिनु, एक मानो चामल राख्नु, पिपलको पात राख्नु र बत्ती बालिदिनु र एउटा सुत्केरीका सिरानमा कलम र कापी राखिदिनु। षष्ठीका देवीले भाग्य लेख्न आउँछिन् र देवीको पूजा गर्नु त्यस दिन। त्यो बत्तीमा हे देवी, हे षष्ठीका, हे भाग्य लेख्ने ब्रह्माकी छोरी, तिमीले मेरो छोरा नातिको राम्रो भाग्य लेखिदेऊ भनेर लेखिदिनु, लगाउनु। अब 11 दिन भएपछि न्वारन गर्नु। न्वारन गर्दाखेरि नामहरू जेसिका, फेसिका, हुसिका, टुसिका, मिसिका, लुसिका, पुसिका, हिसिका यस्ता नराख्नु। यस्ता नाम भयो भने लुसिकाले लुस्से, मुस्किकाले मुस्काइदिन्छ, फुट्काइदिन्छ। नाम अनुसारको काम भनेको छ नि त, यथा नाम तथा गुण। नाम राख्दा भगवानका नाम राख्नु, बाबा आमा भनेर बोलाउनु। बच्चाले अङ्ग्रेजी पढ्न थालेपछि बाउ चाहिनेलाई डाडु, आमालाई पनियो भन्छन्। पनियो कि मम्मी हो? बाउ चाहिनेलाई डाडु भन्दो रहेछ। डाडु भएपछि, बाउ डाडु भएपछि आमा पनियो हुन परेन। अनि छोराछोरी चम्चा होला।
ऊ चाहिँ पिले टोली, डाँड नभन्ने, डाडु नभन्ने, बाबा भन्ने, बा बा गाईले गर्छिन्, बा बाच्छीले गर्छिन्, आम्मा आम्मा गर्छिन्। यो आमा र बाबा गाई र बाच्छीको शब्द हो, वेदको शब्द हो। अघि गुरुहरूले ल्याएको पुस्तकमा यो सबै कुरा लेखिदिएको छ, गएर हेर्ने, पढ्न लगाउने। यसरी भगवानको पावन चरित्र दिव्य तरिकाले अघिल्तिर बढेका पावन बेलामा भगवान त्यसको दिव्य तरिकाले अनि मारिसकेपछि, वृत्तासुरलाई मारिसकेपछि त्यही पेटबाट जन्मने भगवानको नाम नै पिप्पलाद अवतार हो भनेर शिवजीको अर्को अवतारको व्याख्या गरिएको छ। जय बोलो कृष्णचन्द्र भगवानको, पिप्पलाद अवतार भगवानको।
जय जय।
एकचोटि शिवजीले हिरण्याक्ष नाम गरेको दैत्यलाई त्यसको तरिकाले दिव्य तरिकाले मार्नको लागि वराह अवतार धारण गराउनु भएको थियो शिव नारायण कृष्णलाई। नारायणलाई यो शिवजीको आज्ञा थियो भनेर आज्ञा गर्दा त्यो हिरण्याक्षले कस्तो किसिमको क्रिया गरेर आज दुःख पायो भन्दा हिरण्याक्ष हिरण्यकश्यपको दाई अहिले आउँदो भो।
ए प्रजा हो, तिमीहरूलाई थाहा भइसक्यो होला, यदि म आउँदाखेरि अन्डरटेकर आए जस्तो साउन्ड आउँछ मैले। अब यो लोकमा मैले जे भन्यो त्यो हुन्छ। ए उता जा, उता, डिस्टर्ब नगर, सुन्यो पनि भन्दैन। अब मैले यो पृथ्वी, सुन्दर पृथ्वी, अस्ति बर्दाघाटमा 500मा किनेको पृथ्वी, त्यही पनि अब पङ्चर भइसकेको छ। सोचै पनि मैले यसलाई छोड्दिनँ, मैले यसलाई रसातलमा लगाएर राखिदिन्छु। यहाँ राख्छु, यता राख्छु, यता बिचमा, या या। अब तिमीहरूले मेरो जय जयकार लगाउनुपर्छ। अब जय जयकार। यदि मैले यो पृथ्वीमा जे भन्यो त्यही हुन्छ। हिरण्याक्ष हो, हिरण्याक्ष। यदि हे प्रजा हो, यदि मसँग कोही युद्ध गर्न चाहने छ भने यो मञ्च खुला छ, टिकट सिस्टम पनि छैन, खुल्ला गरिदिएको छु मैले। यदि कोही छ भने, आँट छ भने, जाँगर छ भने आए हुन्छ, सोधा हुन्छ। हिरण्याक्ष हो, हिरण्याक्ष। युद्ध नगरेको पनि धेरै भइसक्यो।
होइन, यो समुद्रमा छालसँग को लडिरहेछ? म त नारद, जहाँ गए पनि, ब्रह्माकोमा गए पनि, विष्णुकोमा गए पनि, शिवजीको गए
नारायण नारायण नारायण। अरे के को नारायण हो? यदि मैले त अघि युद्ध गर्न बोलाएको थिएँ, नारायणको नाम लिएर आएछ रे।
ए
ए तिमी नारायणको नाम लिएर आएर मसँग युद्ध गर्न आएको हो?
होइन होइन हिरण्याक्ष, होइन होइन हिरण्याक्ष, म त्यस्तो युद्ध कलामा सिपालु छैन।
हो भन्छ कि क्या हो?
म त नारायण नारायण यो बाजा बजाएर नाच्न मात्र आउँछ मलाई।
मैले त युद्ध गर्ने कुरा गरिरहेको थिएँ, तिमी नाच्ने कुरा।
तर हिरण्याक्ष एउटा कुरा, मलाई युद्ध कला नआए पनि, लड्न भिन्न नआए पनि लडाउन भिडाउन चाहिँ आउँछ।
अरे वाह। अरे लडाउन भिडाउन मैले अघि नै भनिसकेको छु कि मसँग युद्ध गर्न सक्ने जो व्यक्ति छ यो लोकमा, जो पनि खुल्ला छ, मसँग आउँदा हुन्छ। ए नारद भन, यदि जो कोही छ भने म त्योसँग यतिखेर नै यही ठाउँमै म युद्ध गर्न तयार छु, तयार।
ए हे हिरण्याक्ष, यदि तिमी साँच्चीकै लड्नको लागि तयारी छौ भने
अवश्य अवश्य।
ब्रह्माका नाकबाट नारायणको अवतार शिवजीको आज्ञाले तिमीले रसातलमा राखेको पृथ्वी बोक्न अहिले सुकर अवतार आउँदैछन्।
यो पृथ्वी मेरो मेरो।
हे सुकरदेव आऊ, तिमी आऊ। हे सुकरदेव आऊ, पृथ्वी उठाऊ।
यदि मैले चाहेँ भने यो पृथ्वी मैले जहाँ पनि राख्न सक्छु।
यो पृथ्वी,
को आउँछ यहाँ? यो ठाउँ मेरो लागि हो, मेरो। अरे
हे सुकरदेव पृथ्वी उचाल उचाल।
अरे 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 को हो यो? बडा अचम्म, आधा शरीर मान्छेको, आधा शरीर जनावरको। यो पृथ्वी कहाँ लैजाने हो? मेरो मेरो यहाँले, यहाँले, मेरो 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 मेरो
आक्रमण।
मेरो मेरो यहाँले, ए मैले भनिरहेको छु यो पृथ्वी मेरो मेरो। यदि मैले यो पृथ्वी पाइनँ भने जे पनि हुन सक्छ यहाँ। सुन्यो? ए
त्यसो भए लडाइँको तयारी हो।
अरे लडाइँ युद्ध, मैले अघि नै भनिरहेको छु कि मसँग युद्ध गर्ने व्यक्ति जो छ भने म उसको लागि तयार छु, तयार। ए ल, यदि भाइ एउटा शर्त छ, यदि यो पृथ्वी मेरो जित भयो भने मैले लिएर रसातलमा राख्नेछु, यदि तिम्रो जित भयो भने तिमी लैजानेछौ। आऊ, तिमीसँग म युद्ध गर्न तयार छु। आक्रमण! ए मेरो तरबार तैँले फालेर के गर्ने? मेरो त पाहुरा छ, पाहुरा, मेरो हात छ, हात। आइज आइज। के युद्ध गर्छस् मसँग? यदि मसँग युद्ध गरिस् भने त आज जिउँदो रहँदैनस्। आइज आइज। आइज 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 आइज। अझै आइज आइज, तँसँग म युद्ध गर्छु।
जा भाग भाग, तँलाई त यही मञ्चैबाट खसालिदिन्छु।
आइज। मार्यो मार्यो मार्यो, डरायो, खरानी पर्यो, खरानी। ए तँलाई म खरानी पार्छु। आइज आइज। ए फेरि फर्की। ए आइज आइज आइज।
भगवानले यसरी हिरण्याक्ष नामरेको दैत्यको उद्धार गरेर पृथ्वीलाई दिव्य काखमा लिएर यथार्थ स्थानमा राख्नुभयो। आकाशबाट फुल लावा अबिरका वृष्टि जय जयकार भयो, वृष्टि हुन लाग्यो फुल र पाती अक्षता, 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 ए फुल हुन लाग्यो फुल र पाती अक्षता, वृष्टि हुन लाग्यो फुल र पाती अक्षता, वृष्टि हुन लाग्यो फुल र पाती अक्षता। ल यसरी भगवानले दैत्यको उद्धार गर्नुभयो। ल हिरण्याक्षलाई लिएर जाने त्रिवेणीतिर, ल लैआउन गनाउँछ, धेरै बेर राख्नुहुन्न। चम्पा बेली फुलेका भमरा छन् डुलेका, चम्पा बेली फुलेका भमरा छन् डुलेका, वृन्दावनको माझैमा छन् वृन्दावनको माझैमा छन्। ए तिरिरी मुरली पिरिरी चुनरी, वृन्दावनको माझैमा वृन्दावनको माझैमा छन्। मयूर पङ्ख शिरैमा यमुनाको तीरैमा,
मयूर पङ्ख शिरैमा यमुनाको तीरैमा,
वृन्दावनको माझैमा छन्।
वृन्दावनको माझैमा
ए तिरिरी मुरली पिरिरी चुनरी,
मुरली
ए वृन्दावनको माझैमा छन्। वृन्दावनको माझैमा छन्। वृन्दावनको माझैमा, ओ वृन्दावनको माझैमा। गिरि कैलास निवास छ गणछन् सहचारी, भोले गणछन् सहचारी, मुन्नमाला छ गलामा, मुन्नमाला छ गलामा, रूप छ भयहारी, ओम हर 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 महादेव। डमरु त्रिशूल सुशोभित प्रभुका दुई करमा,
भोले प्रभुका दुई करमा,
भूषण नाग विराजित,
भूषण नाग विराजित,
बागम्बर धनमा, ओम हर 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 महादेव। तीन नयनमा थरी थरी ज्योति छ दिव्य सदा,
भोले ज्योति छ दिव्य सदा,
शिरमा चन्द्रकला,
भोले शिरमा चन्द्रकला,
कल कल बग्छिन् हरदम,
कल कल बग्छिन् हरदम,
गन्ना
रूप सबै,
सृष्टि स्थिति लय सब हुन्,
सृष्टि स्थिति लय सब हुन्,
शिवलीला प्रभुकै, ओम हर हर
हर महादेव।
वेद पुराण त गीत छन् प्रभुका कीर्तनमा,
भोले प्रभुका कीर्तनमा,
गण गण व्यापक प्रभुको,
गण गण व्यापक प्रभुको,
जय जय साम्ब सदा शिव,
जय जय साम्ब सदा शिव,
जय जय त्रिपुरारी। ओम हर हर
हर महादेव,
ओम हर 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 महादेव, ओम हर हर हर
महादेव।
परम पूज्य नारायण न्याैपाने कृष्ण चरणामृत गुरुज्यूद्वारा श्रीमद् भागवतको दिव्य कथा वाचन श्रवण गरौँ। प्रत्येक दिन साँझ 6:30 बजेदेखि 7 बजेसम्म मात्र दीप टेलिभिजनमा। अधिक जानकारीका लागि सम्पर्क गरौँ 9851137158। अनमोल वचन भावयुक्त कथा आमा आश्रमको सेवाले जानेछन् जीवनका व्यथा। परम पूज्य राष्ट्रिय ख्याति प्राप्त कथावाचक नारायण न्याैपाने कृष्ण चरणामृत ज्यूद्वारा संकल्पित मानव सेवा र माधव सेवामा सहभागी बनौ। पूज्य गुरुले हरिहर धार्मिक सेवा प्रतिष्ठान धार्मिक संस्थाको माध्यमबाट विभिन्न सेवा प्रकल्प अगाडि बढाउनु भएको छ। छोरा छोरीबाट एक्लिएका विधवा दुःख पाएका आमाहरूलाई आश्रम निर्माण गरी घाँस बास र औषधि उपचारको समेत व्यवस्था गर्ने तयारी आश्रम परिवारले गरेको छ। आमा शब्द नै करुणाको सागर हो। आमा गुमाएका र आमाको काख छुटेका हजुर हामी सबै यस्ता वृद्ध आमालाई आफ्नो आमा बनाऊ। आफ्ना आमाको सम्झनामा यो आश्रममा एक एक इट्टा अवश्य अर्पण गरौँ। आजीवन सदस्य सेवा रु 11,000, आजीवन अभिभावक धर्मपुत्र सेवा रु 1 लाख। 1 लाख दान गर्ने दाताका 3 पुस्ते नाम शिलालेखमा राखिनेछ। आफ्ना बुबा आमाको सम्झनामा कोठा निर्माण गरी शिवार्पण गर्न सकिनेछ। त्यसको लागि 5 लाख सेवा शुल्क लाग्ने अनुमान गरिएको छ। पुनश्च हामी देशका विभिन्न भागमा 108 यज्ञ अनुष्ठान सम्पन्न गर्दैछौँ। प्रत्येक यज्ञमा आहुतिको रूपमा मात्र 11 रुपियाँका दरले 1188 दान गरी 108 यज्ञको आयोजक बन्न सक्नुहुनेछ। आफ्ना क्षेत्रमा कथा आयोजन गर्नु परेमा र सम्पूर्ण जानकारीका लागि सम्पर्क गरौँ। नवलपरासी पूर्व भुमैघाट तथा सम्पर्क कार्यालय, काठमाडौँ बौद्ध। फोन 9851137158।